मकालु गाउँपालिकामा राष्ट्रिय परिचय पत्र वितरण भइरहेको छ। राष्ट्रिय परिचय पत्रको लगत सङ्कलन तथा वितरणका लागि जिल्ला प्रशासन कार्यालयबाट कर्मचारीहरूको टोली यतिबेला मकालुका विभिन्न वडाहरूमा पुग्नु भएको छ। उक्त टोलीले सबै वडामा 2 दिने सेवा प्रदान गर्नेछ, जसमा वडा नम्बर 6 मा जेठ 9 र 10 गते शिविर सञ्चालन गरेको थियो, जसमा 158 जनाले सेवा लिएका छन्। यस्तै वडा नम्बर 1 मा जेठ 11 र 12 गते शिविर सञ्चालन गरेको थियो, जसमा 128 जनाले सेवा लिएका हुन् भने वडा नम्बर 2 मा जेठ 13 र 14 गते शिविर सञ्चालन गरिएको थियो। शिविरमा 68 जनाले सेवा लिएका छन्। यसैगरी वडा नम्बर 3 मा 15 र 16 गते शिविर सञ्चालन हुनेछ भने वडा नम्बर 4 मा 17 र 18 गते सञ्चालन हुनेछ। यसै वडा नम्बर 5 मा जेठ 19 र 20 गते सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। अघिल्लो राष्ट्रिय शिविरमा छुटेकाहरूको लगत सङ्कलन र जिल्लामा प्राप्त भई आएको परिचय पत्र वितरण गर्ने गरी शिविर सञ्चालन भएको हो। जिल्ला प्रशासन कार्यालयका 4 कर्मचारी र 1 प्रहरी, मकालु गाउँपालिकाका 2 कर्मचारी सहित वडाका कर्मचारीहरूको सक्रियतामा शिविर सञ्चालन भइरहेको छ। जिल्लासम्म आउन नसक्ने ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूलाई सहज बनाउन शिविर आवश्यक रहेको कारण शिविर सञ्चालन गरिएको हो। भौगोलिक विकट भएको स्थानमा सरकारले अनिवार्य बनाएको राष्ट्रिय परिचय पत्र नभएकै कारण सेवा लिनबाट वञ्चित नहोस् भनेर यो शिविर सञ्चालन गरिएको हो। शिविरमा परिचय पत्र बनाउन सकलै नागरिकता, विवाह भएकाहरूको विवाह दर्ता, बसाइसराई गरी आउनेहरूको बसाइसराई, पति वा पत्नी एकको मृत्यु भएको खण्डमा मृत्यु दर्ता लिएर आउनुपर्नेछ। परिचय पत्र लिन आउनेहरूले पहिले वितरण गरेको कागजात सहित स्वयं उपस्थित हुनुपर्नेछ।